Welcome to my vlog. अनि हजुरलाई सबैजनालाई मेरो स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म के गर्न आँटेको भन्दाखेरि हजुरलाई यो बायोमा देखिसक्नुभयो होला। अनि आज चाहिँ म दमक हुँदै गाउँ जाँदैछु। एकदमै धेरै गर्मी नसहनु नसकेर म चाहिँ गाइस होइन अब घर जाँदैछु। अनि गाडी अघि आइसक्यो, अब म चाहिँ गाडीमा चढेर जान्छु। मेरो सामानहरू पनि रेडी भइसक्यो। अनि म चाहिँ घरदेखि निस्केको साथीहरू, यस्तो घाम लागेको छ बाहिरै, घाम लागेको टन्टन होइन। म चाहिँ यस्तो यो यस्तो भारी बोकेर यस्तो छाता बोक्नु पनि गाह्रो भइरहेछ। घाम यस्तो लागेको छ कि यस्तो घाम लागेको छ, घाम लागेर गाइस होइन, घाम लागेर यस्तो छ है घाम। त्यही भएर म चाहिँ अब घाम सहनु नसकेर गाइस म चाहिँ पहाड लागेको गाइस होइन। मैले ठ्याक्कै कोपालाई पनि भेटेँ, अब गाडीको भेटेँ। हामी चाहिँ पहाड जाँदैछौँ है गाइस, पहाडको बाटो अब जानु लागेको गाइस होइन। यता चाहिँ
गाडी पठाउँछ नि।
लाग्यो अब पहाड
होइन, भन्ने केटालाई। जेठा त्यो प्लास्टिक झरी लडी झर्दैन।
भोको लागेर बिहान भात खाएको र पनि बिहान भात खाएको घटिको मेरोबाट पौडी टिक्ने र फेरि खाँदैछौँ सबैजना।
जेठा त्यो मेरो त प्लास्टिकको सामान झर्दैन, झर्छ जस्तो छ।
सामान लोड गर्दैछ, त्यही भएर हामी चाहिँ मधुवालामा आएर बसेको छौँ गाइस। यो चाहिँ मधुवाला है। मैले गाइस तपाईँहरूको पहाडको बाटो देखाउनु, पहाडको बाटो देखाइदिन्छु। अब चाहिँ हामी सक्फरसक्फर होइन, यो के अरे सम्मको बाटो छ बिरामहरूको, यो पहाड हुँदै जानुपर्छ नि त। यो उकालो थियो, यो उकालो जानुपर्छ गाइस। अब हाम्रो पहाडको बाटो कस्तो छ हेर्नु होला।
तोरीबारीदेखि जानु लाग्यो होइन।
तोरीबारीदेखि अब के अरे सागपारापट्टि लाग्यो गाइस होइन।
त्यहाँ गाडी उम्किन्छ भने मान्छे पक्रिबस्दो रहेछ अनि गलेर
तल्लै बाटो जानुपर्छ।
के गर्नु लागेको बा
गाडी लड्छन् न पक्रिँदो रहेछ कि यत्तिकै, अनि गलिँदो रहेछ क्या।
गाइस?
तामाङ डाँडामा आइपुगेँ ल म।
हामी तलदेखि चाहिँ अब यहाँ तलदेखि यहाँ आइपुग्यो गाइस। यहाँ हाम्रो चाहिँ बाटो यस्तो छ,
अलिक यता आउनु न नानी तिमी।
सबैले सम्पूर्णले हेर्नु होला। हाम्रो पहाडको बाटो चाहिँ यस्तो हुँदै जानुपर्छ गाइस। यस्तो यति धेरै दुःख छ।
होइन, बाटोको स्थिति ल हल्का चढ।
हाम्रो कुदाउने अङ्कललाई कति गाह्रो होला झन्। अब यता कोपाहरू हुनुहुन्छ, यता अझ यस्तो छायाले झरेको यस्तै जानुपर्ने हुन्छ यो पहाडको बाटोमा। त्यस्तो पक्रेर गाडी लड्छ कि भनेर होइन टोपा।
हो नि, मैले यो थाम्ने पनि छु।
आम्मा गाइस, हामी चाहिँ गर्मीले यस्तो कोपाहरू यहाँ हुँदै हुनुहुन्छ। आम्मामा गर्मी। अब चाहिँ सागफराको के अरे हाम्रो गाउँको हावा चल्न थाल्यो गाइस। अब उँधोसम्म चाहिँ यस्तो यो तलबाट आएको गाइस, यस्तो तल हुँदै हुँदै आएको हामीले। हामी अब यो बाटो हुँदै जान्छौँ, हामी यहाँ हुँदै आएको। अब एकछिन बस्नु हावा खाने अनि फेरि जाने हो। बाटो गाइस हाम्रो चाहिँ यस्तो छ है, यस्तो बाटो हुँदै जानुपर्छ। हाम्रो बाटो कहिले बन्ने हौ
रमाइलो पो रहेछ सुबिनाजी, तिमी त रमाइलो रहेछ नातिमा।
अम्मै नातिमाले मलाई टिकटक बनाउनु सिकाएर टिकटक बनाइदिएर भाइरल भएको थिएँ पुरै। गाउनु लाएर गाइदिएको त भरे त आम्मा
बाटो?
जम्मै गिराएर ल्याएछ।
बाटो हो यहाँ चाहिँ झऱ्यो भने त ल पुगिन्छ।
घन्टीको मिलन लिम्बू।
होइन, अघिको भयो कतिले मुढा अघि भयो।
ए मुढा त धेरै अगाडि नि, 11,000 कति आयो नि। घन्टीको त 1500 कति मात्रै हो नि।
कति आयो बुढा?
11,000 कति कति छ हौ, 700-800 कति हो, 11,000 700-800।
मान्छे त सबै हो कि।
त्यो तारा मात्रै होइन जुन पनि झरिदिउला।
कोपालाई खतरा आउँछ नि गीत गाउनु होइन?
35 36।
आइपुग्यौँ गाइस, अब लगभग घर पनि पुग्न आँटिसक्यो। म पसिनाले यस्तो भएछ लुगाहरू आमा भिजेर। अनि गाइस होइन, हामी चाहिँ पखाइ गाउँमा आइपुग्छौँ। हाम्रो कोपा झर्नु हुने र कोपालाई झर्नु हुने, त्यही भएर कोपालाई झारेर एकछिन बसेको। चाहिँ गाडीमा आएको, कोपा झर्नुभयो, अब हामी पनि जाने। उफ।
विचार जोगे है,
हाम्रो कोपाको माछा, कोपाले माछा पाल्न ल्याउँदै हुनुहुन्छ नि त, त्यही भएर पछाडि ट्रलीमा चाहिँ हामी मान्छे चाहिँ अगाडि छौँ है।
मेरो किकलाई माछाले नक्क परेर ढलेको होला आज भन्दै।
आयो आयो, लास्टै हो भने कोपाले, अनि कोपा नगाई त हुँदै हुँदैन नि यहाँ। आयो, माछाहरू लडिसक्यो अरे कोपा, माछा लडिसक्यो पछाडिको।
मेरो किकलाई माछा आज नक्क परेर ढलिसक्यो होला हौ। गर्मी त्यस्तै छ।
फुम्नामा आइपुग्यौँ गाइस। अब हामी चाहिँ घर कतिर पुग्नु होइन कोपा, हाम्रो दाजु माथि नै छ, ऊ माथि पुग्नु पर्ने हामी, ऊ यो डाँडामा हुन्छ पुग्नु पर्ने।
आबा टाङ्गा छलिएछ हौ।
आमा टाङ्गा है,
या बडा टाङ्गा आबा टाङ्गा छलिएछ।
हो त्यही हो, त्यही हो, त्यही हो।
त्यसमा बड्डै फलेली छ हौ, कत्रो यहाँ माथि हो हाम्रो। उफ, गर्मी नै रहेछ हौ यता भो पनि छ उँधो जस्तै। आमा अङ्कल के को भारी हौ यो, धानको बोरा जस्तै त नि।
ड्राइभरको जिन्दगी पैसा बोकेको नि हौ।
बाख्राले के हो, ढुटो हो, मकै ढुटो।
मकै ढुटो।
ए हेलो गाइस, अनि आज अहिले चाहिँ म फाइनली घर आइसकेँ होइन। अनि मैले चाहिँ के भन्न चाहन्छु भने नि, आजको दिन चाहिँ यति गरेर नै दिन बित्यो। अनि जस बाटो पनि पहिले चाहिँ मलाई कस्तो भत्किएको जस नराम्रो छ जस्तो लागिरहेको थियो, तर राम्रोसँग आइपुग्यौँ। अनि यति गर्दै दिन बित्यो। अनि म भोलिको दिनमा के गर्छु म हजुरलाई देखाउँछु। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने मेरो सम्पूर्ण मेरो साथी तथा इष्टमित्रलाई धेरै धेरै धन्यवाद। अनि मेरो लास्टमा के भन्न चाहन्छु भने मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नु है त। हुन्छ गाइस,